माया गर्ने व्यक्तिहरू जोडिनु सक्नुहुन्छ। त्यो एउटा ग्रुपमा चाहिँ हामी सच्चा व्यक्ति मात्रै जोडिन्छौँ र कुन ठाउँमा गाह्रो साह्रो पर्छ, कुन ठाउँमा के पर्छ, उहाँहरूले एक कल आयो र उहाँले हरेक कुरा पेस गर्नु, त्यो ग्रुपमा पेस गर्नुभयो भने सबैजनाले पैसा सङ्कलन उहाँको खातामा डाइरेक्ट आउँछ। ढुक्क आउनु, QRT पनि थप्नु अब पछाडि, क्विकली रियाक्सन टिम। तेरीमा इङ्ग्लिसै जान्दैन होला, के भन्नु अब, त्यो भनेको के हो के उनीहरूले बुझ्दै बुझ्दैन, के भनौँ भनौँ नि, के भनौँ भनौँ, बुझ्दै बुझ्दैन। अब क्युआर भनेको के, अब क्विकली भनेको के हो, रियाक्सन भनेको के हो, टिम भनेको के हो, त्यही बुझ्दैन के हो।
अब दिया थाक्यो होला, नानालाई देऊ, नानालाई बोल्नु देऊ त ल। नाना बोल्छ अब, थाक्यौ कि नाना बोल्नु, नाना म्युट खोल्नु बोल्नु के,
हाम्रो माथि भएको आइडीलाई सबैजनाले फलो गर्नु है
कहाँ जानु बोल्नु त म्युट म्युट छ।
सबैजना।
कता जानुभयो जस्तो छ हौ, बिजी हुनुभयो होला।
त्यही भएर
उता माथि तारा।
घोच्ने काम पनि नगरौँ, ठोक्ने काम पनि नगरौँ, सकिन्छ भने माया गरौँ, सकिँदैन भने खुट्टा तान्ने पनि काम नगरौँ, होइन? छोडिदिउँ, बरु जेसुकै गरोस्, खाए खाओ।
त्यही भन्छु क्या म पनि, के राम्रो काम गर्नेलाई राम्रो भन्नु यति नै हो। आर्थिक सहयोग गर्नै पर्छ भन्ने पनि छैन, श्रम गएर गर्नै पर्छ नि। जो राम्रो काम गर्दैछ उनीहरूलाई पब्लिकमा चाहिँ नराम्रो कमेन्ट नगर, नबोल भन्छु क्या म पनि।
होइन, तपाईँहरूलाई म चित्त बुझ्दैन भने नभन्नु, होइन?
मन पर्दैन होइन। व्यवस्था
मलाई चित्त बुझ्दैन नि मेरो भिडियो नहेर्नु, मलाई सिधै ब्लक हानिदिए भइगयो त। म सिधै ब्लक हानिदिनु न, किन त्यो लन्ठै साप भइहाल्यो त। तर त गाली गर्ने हर्क साम्पाङलाई मन पर्दैन नि सिधै ब्लक हानिदिनु। तपाईँहरूलाई किन ब्लक गरिसकेन कसैले सोध्दैन। म लिम्बू हो, मलाई लिम्बूमा तपाईँलाई मन पर्दैन भने सिधै ब्लक गरिदिनु। राईहरू हुनुहुन्छ यहाँनिर, राई मन पर्दैन भने ब्लक गर्नु, छेत्री मन पर्दैन भने ब्लक गर्नु, तर घोचाघोच ठेलाठेल नगर्नु। तपाईँले मलाई ठेले लड्नेको म नेपाली नै होइन, भारतीयलाई ठेले हो र पाकिस्तानीलाई ठेलेको हो र? हँ? तपाईँ र म लड्दै गर्दाखेरि दुईजनाको जगट्टाको छरपष्ट हुने भनेको त्यही नेपाली नेपालीकै होइन। नचाहिने झगडा नगरौँ, नबाजौँ, कसैले ठेस पर्ने काम नगरौँ। जो मान्छे जुन तरिकाले बाँच्न चाहन्छ, लोकतन्त्र हो, स्वतन्त्र तरिकाले बाँच्न दिउँ त्यसलाई। अनेक भन्ने, गाली गर्ने, तथा नाम सराप्ने, क्युआर टिम भन्ने, भिखारी भन्ने, टिकटक लाइभ बसेर भिखारी भन्ने, कतिजनाले अब कति स्टारहरू बसिरहेको हुन्छ, गायकहरू हिरो हिरोइन बसिरहेको हुन्छ, तिनीहरूलाई भिखारी भन्ने, तिनीहरूलाई भिखारी भन्ने तिमीहरूसँग के हैसियत छ र भिखारी भन्ने? उनीहरूले तिमीहरू जस्तो 10जना नोकर घरमा राखेर बसेको हुन्छ। टिकटक लाइफ हो, लाइफ र लाइभ फाल्टो फाल्टो कुरो हो। लाइफमा चाहिँ सिरियस हुनुपर्छ। लाइभ LIV र LIFE फाल्टो फाल्टो कुरो हो। LIV लाइफमा चाहिँ जे गर्न पाइयो, मस्किनु पाइयो, हाँसी मजा गर्न पाइयो, लाइफमा चाहिँ सिरियस हुने हो। उहाँहरू आफ्नो लाइफमा आफ्नो तरिकाले एक्टिभ हुनुहुन्छ, त्यसमा तपाईँहरूले के यत्रो स्थिति तिमीहरूलाई खसस भयो? न तिमीहरूले दिनु परेको छ, न तिमीहरूले केही गर्नु परेको छ, आफ्नो गरी खाऊ। यी यसरी कमेन्ट छाडा छोड्नुभन्दा बरु अघि जानु, बाख्रालाई एक बोट अलिकति भए नि घाँस काटेर लिएको भए हुन्थ्यो। एक बोट यहाँ छाडा बोल्नेमा तिमीहरू अघि गएर घाँस काटेको भए बाख्रालाई एक डोको घाँस आउँथ्यो। अब घाटा कसलाई भयो? म त मरिनँ यहाँ, म त फुर्सद भएरै लाइभ आएको हो। तेरीमा थुइया जता गु त्यतै झिँगा, तिमीहरूको काम छैन।
मार्छ है दियाले।
हाम्रो सोल्टिनी धेरै कडा हुनुहुन्छ।
कडा पनि चाहिने कुरामा कडा छ होइन, सत्यको बाटोमा हिँड्ने खालको मान्छे हो।
उम्,
उसले नराम्रो कुरालाई।
यथार्थ होइन, मैले चाहिँ यी जनताहरूको आँखा खुल्न मात्रै खोजेको हो के। सत्यमा बाँच्न सिक न, यथार्थमा जिन सिक न। तिमीहरू गरिब छौ भने गरिबै भएर हिँड न, यत्रोको अर्काको मागेर गहना लाएर देखाउनु पर्यो? सम्मान इज्जत कमाऊ के, सुन्न कमाऊ।
यत्तिको चाहिँ हुनु पर्यो है।
म गरिब छु, मसँग केही छैन, मैले ऊ फल्नेको है तेरो सुन एकछिन ले म लाएर जानु पर्यो। त्यो माटोको नै एकछिन देखाएर के गर्नु? त्यही मान्छेले भोलि बजारमा भेट्यो भने धोती लुडे जस्तो देखिरहेको हुन्छ। अनि फेरि गर्नुपर्ने सम्मान पनि अझ गिर्छ पो, ला थुक्काले त मागेर पो लाएर आएको रहेछ भन्छ। मगाउँदै हुन्छ, जे छ त्यही लाऊ, चेतेको छ भने सिलाएर लाऊ, फोहोर छ भने धोएर लगाऊ, नराम्रो छ भने राम्रो बनाएर लाऊ, तर मागेर चाहिँ नलगाऊ।
जस्तो छ त्यस्तै गर।
आफ्नो खाएर कति सिकाउनु भन न।
तिमीहरूको घर चाहिँ माथि छाना चुनेछ, अनि यसो केटीले भिडियो कल गर्दा चाहिँ अर्काको घरभित्र गएर अर्काको घर बाहिर गएर यी भनेर भिडियो कल गरेर देखाउने होइन। जे छ रियालिटी त्यही देखाऊ, तब पो तिमीहरूले असल बुढी पाउँछौ त। जाँठाहरू पनि तिमीहरू पनि तिमीहरूलाई देखावटी देखाउनु पर्छ। अर्काको लुगा मागेर अर्कालाई पैसा सापट्टि मागेर भयो भने तिमीहरूलाई केटी भेट्न जानुपर्छ, अर्का त्यो केटीहरूलाई गिफ्ट दिनुपर्छ, माटोक्ने। अनि भोलि पर्सि तिमीहरूसँग सकिन्छ, त्यो माग्दा माग्दा त्यसले पनि दिनु छोड्छ, आफ्नो पनि कमाइ छैन, अनि त्यसले पनि छोड्छ। अनि सुसाइड गर, मेरो स्वास्नी लगो भन, माटोक्ने, मेरो केटी लगो भन। रियालिटी देखाउ न, मन पराउनेले यसै मन पराउँछ। मेरो रियालिटी यही हो, कडापन छु, यस्तै बोल्छु, मन पराए परा, मन नपराए भुत्रासित मन नपरा, रिस उठ्ने। यहाँभन्दा राम्रो बोल्न नि आउँदैन मलाई, चिप्लो घसेर यस्तै बोल्छु म त। जाने जान, नबुझे बुझ, नबुझे बुझे बुझी खा, नबुझे ड्यास ड्यास खैके खा भन्थ्यो मेरो बोजूले, त्यही खा।
कुखुराको सुली खाऊ। मार्छ है मार्छ।
देखावटी तिमीहरूको
होइन क्या।
मार मार मार्छ है
यो
यस्तो
मार्छ दियाले।
देखावटीबाट चाहिँ हटाउनु क्या म।
यस्तो पोइन्टको बहिनीको कुराहरू क्या, हरेक शब्द पोइन्टको बोल्छ क्या, त्यही कुरा मलाई मनपर्ने हो।
तिमीहरूसँग चप्पल छ भने चप्पल लगाऊ, चप्पल छ भने चप्पल लगाऊ, जुत्ता छ भने जुत्ता लगाऊ, ट्यालेन्ट छ भने ट्यालेन्ट देखाऊ।
लिम्बुनीको रिस्ता फेरि गोमन सार्पोको भन्दा कडा हुन्छ कि?
तिमीहरू दुबईमा, म दुबई कतारमा मारी 75-76 डिग्रीको घाममा बेल्चा हान्दैछौ, अनि म अफ्रिका छु, अमेरिका छु, अस्ट्रेलिया छु भनेर हुन्छ?
यसलाई ब्लक हानिदिनु।
तिमीहरू दुबई नै छु भन, कतारै छु भन, तिमीहरू जस्तै मान्छे पाउँछौ।
उम्?
तिमीहरू मिहिनेती छौ भने मिहिनेती नै केटी पाउँछौ के। तिमीहरूको मिहिनेत पनि मिहिनेत गर्नेले मात्रै बुझ्छ।
के बोल्छ साला गधाहरू।
अनि तिमीहरूले खोजेको चाहिँ कस्तो, चाट्ने खोजेको कि छाड्ने खोजेको? तिमीहरूलाई हरेक दुःख सुखमा साथ दियोस् होइन, मेरो दुःख बुझोस् भन्ने केटी खोजेको होइन। त्यस्तो केटी खोजेको र त्यस्तो केटा खोजेको भने आफ्नो रियालिटी देखाउने सक क्या तिमीहरू। तिमीहरू छाडा छौ भने छाडै देखाऊ। ट्यापेनी नै मन तिमीहरूलाई जुर्छ, ट्यापेनी थाहा छ, ट्यापेनीले ट्यापेनी नै भेटिरहेको हुन्छ। तिमीहरू इमान्दारिता छ, इमान्दार छौ भने इमान्दारिता नै देखाऊ के, तिमीहरूले इमान्दार पाउँछौ। जय म बारम्बार भनिरहेको छु त, बाइकको चक्कामा होइन गाडीको चक्का लाउन मिल्दैन, बाइकै चाहिन्छ अर्को चक्का। त्यही भएर तिमीहरूको जिन्दगीलाई कटाउनु र सहज रूपले त्यो जिन्दगीको यात्रामा हिँड्नु छ भने तिमीहरूले तिमीहरू जस्तै मान्छे मिल्नुपर्छ तिमीहरूलाई। म त अझ भन्छु, तिमीहरू बाङ्गो छौ भने बाङ्गै मिलोस्, ठिक टेढो छौ भने टेढै मिलोस्, ट्यापे छौ भने ट्यापै मिलोस्। त्यो ट्यापेलाई असल केटी पऱ्यो भने त्यसलाई कति दुःख हुन्छ, न त्यसले गाँजा खानु सिकेको हुन्छ, न त्यसले भङ धतुरो जानेको हुन्छ। अर्को गजडियालाई घिच्छ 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 आएर ड्याम कि ड्याम बुढी कुट्छ। अब त्यो अर्को गजडी भरेको भए पो उसले पनि ड्याम कि ड्याम दिन्छ र बराबर हुन्छ त अनि। त्यही भएर गजडीलाई गजडी मिलोस् होइन, तिमीहरू सही मान्छे छौ, इमान्दार छौ भने तिमीहरूलाई इमान्दारै मिलोस्, तिमीहरू जस्तो छौ त्यस्तै मिलोस्, तर रियालिटीमा बाँच केटा हो। तिमीहरू यसरी मुख छाड्छौ नि, तिमीहरूलाई केटी मिल्ने भनेको त्यस्तै हो। अहिले मलाई मुख छाडेर जाँठी भालु भन्छस्, पछि तँ तेरो बुढी पनि जाँठा भालु राणा भन्ने भेट्छस्। अब के भन्नु मैले, त्यस्तै भेट्छस्। राम्रो काम गरेको भए पो राम्रो पाउँछौ त नि, त्यस्तै भेट्छौ।
अन्तिममा यसो पनि भन्नु के, सुन्दाखेरि नराम्रो गाली लाग्छ होला तर तिमीहरूकै लागि भनेको भनेर बिस्तारै।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुने सुनिखा, नबुझे सुलिखा।
आज
कुखुराको सुलिखा भन्नु क्या बहिनी।
आज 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 दिया दिया यति साह्रो बोले, मलाई थाहा थिएन कि दिया के खायो, धेरै बोल्दैछौ त।
बुझे बुझिखा, बुझे बुझिखा, नबुझे मेरो बोजूले भनेकै खा।
दिया दिया यत्रो बोल्थेन, आज किन यत्रो बोल्दैछौ?
हजुर
चिप्लिन्छ है चिप्लिन्छ।
भोक लागिसक्यो, भात खानु अब।
छक्कै परिरहेको छु म, छक्कै परिरहेको छु दिया।
दिया बजारतिर यसो निस्किँदाखेरि यो ब्याड कमेन्ट गर्नेहरूसँग त भेट हुँदैन होला नि?
खै चिनाउँदैनन्।
फेरि म
5 कोस पर भाग्छ होला टाढैबाट देख्ने बित्तिकै।
हो
अगाडि त छाया पनि पर्नु पर्यो नि हौ, कहाँ सक्छ नि।
के कता हो where are you?
5 कोस परबाटै भाग्छ होला।
यसमाथि रिस उठिरहेछ यहाँ, अर्जेन्टिनाले नचाहिने झेली खेलेर रिस उठाउँछ फेरि।
यस्तो हिजोको गेम त अम्बारले जिताएको हो अर्जेन्टिनालाई, तिमी मात्रै छैन, त्यो सबैले देखेको हो।
भनेको कम्ती रिस उठेन नि मलाई त।
जिताएको हो क्या अम्बारले।
तर त्यस्तो झेली खेल्ने हुँदैन क्या मान्छे भएर, मान्छे भएर सोलिड खेल्नुपर्छ, मान्छे भएर खेललाई हामीले हेर्ने भनेको होइन। मेसी अरू गेमहरू गयो, जस्तै जापानले ब्राजिलले गेम जितो, तर जापानले मन जितो के, कति संस्कार, कति सम्मान आयो, त्यो हो क्या मान्छेमा।
त्यो त खेलाडी भन्दा पनि यस यस।
यो काम छैन यो अर्जेन्टिना, यो चुतिया हो यो पनि।
तर हिजोको त
कति साह्रो ब्याड कमेन्ट गरिरहेछ, ब्याड कमेन्ट
यस्तो क्या,
यो दिया यो को रहेछ?
मोडिरेटरले बन्द गरिदिनु न।
यसलाई मलाई पठाउँदा मसँग जान्छु योसँग यार, यसलाई मसँग जान्छु, हिँड्न मसँग हिँड हौ ल।
मैले ब्लक गर्दैछु, ब्लक गर्दैछु, मैले गर्दैछु।
यो त तेरा बाको भिसी रिस उठेर मलाई त मसँग हिँड यार।
होइन, कस्तो कस्तो केटीको नाम बनाएर पनि जे पाइ त्यो उ गर्ने हौ। यो मान्छे घाँस हो कि
त्यसलाई के चाहियो मैले यार?
बिलियन पैसा हो के। हिजोको गेममा चाहिँ अर्जेन्टिनालाई भन्दा पनि रेफ्रीलाई चाहिँ मार्नुपर्ने हो कि।
हिजोको गेम हेर, म अर्जेन्टिनाको कुनै पनि गेम हेर्दिनँ अबदेखि। हिजोदेखि अर्जेन्टिना हार्दिक श्रद्धाञ्जली ल।
मैले त पहिलेदेखि नै समर्थक नगरेको हो।
किनभने अस्ति 2000 कतिमा पनि झेली खेलो, त्यो पनि छोडिदिए होइन।
22मा पनि
अहिले पनि झेली, अहिले पनि झेली, अझै झेली। लु त्यसका बाजे हार्दिक श्रद्धाञ्जली त्यसको।
हिजो त खासै त्यो अर्को टिमले जित्नु पर्ने होइन र?
अबै अर्को टिम कस्तो दामी खेलेको यार होइन। हिजो अर्जेन्टिनाले गेम जिते पनि मन चाहिँ अर्को टिमले नै जित्यो के, किनभने त्यत्रो ऊ गर्दा पनि कति सहनशीलता देखाएर खेल्यो के।
इजिप्टको राम्रो थियो क्या।
आमामामा, एउटाले त झन् मुखमै झापु हानेको थियो हौ त्यो अर्जेन्टिनाको मान्छेले।
तर हिजोको त एम्पायरले नै झ्याली खेलाएको थियो।
न
अनि कोचलाई येलो कार्ड दिन्छ, कोचलाई येलो कार्ड दिएको कसले देखेको छ अहिलेसम्म? झेली भयो भन्नु पाउँदैन कोचले।
सुई त सुई भइहाल्यो नि हो।
रेफ्री बिकेको अरे क्या, रेफ्री बिकेको अरे क्या।
हिजोको
अरे होइन हौ, त्यो सबैले देखिहाल्यो त, रेफ्री बिकेको त दुई मात्रै मात्रै छैन, त्यसैले जिताएको हिजो, त्यसले जिताएको हो क्या हिजो।
हरे होइन हो के हो, हरे होइन हो। खेलले जितेको होइन हिजोको खेल कहिले पनि।
हिजो हिजोको जिता
हिजोको खेल, हिजोको जितलाई त भने त, हिजोको जितलाई त म त थुकिदिन्छु।
हिजोको गेम जिताएको भनेको
मेरो भाइसँग त्यो गएको थिएँ म, मेरो भाइ जस्तै यहाँ एउटा यो बाहुन छेत्री बाहुन छ कि, मैले भाइ बनाएको, उसँग गएको थिएँ। त्यो भाइले त त्यो गोल लाउँदाखेरि त उडेर ड्याममा मलाई हान्यो क्या हातमा। मलाई त रिस उठेर त एक घुमेर एक लाती दिइहालेँ मैले पनि, भाइ न हिल्ला भनेर। साला झन्
हिजोको त तर रेफ्रीले जिताएको।
भन्दैछु छेउछेउमा ऊहरू छ, हातहरू नचलाऊ है, भरे रिसमा झोकमा जे पनि हुनसक्छ भन्छु। गोल कि गोल भन्दै ब्राजिल जस्तो हो र भनेर मलाई त ड्याममा कुटो। मेरो बाला जुरुक्क उठेर लातीले बोल्नै हानी पठायो। एसीका पेसी भनेर,
दिया बहिनीले गोलै गोलै सम्झेर हानिदिनु भएछ नि त।
एसीका पेसी भनेर एक लाती हान्छु पो हालेको ज्यादा। फेरि मेरो लाती छिटो चल्छ अनि छेउमा बसेर हात चलाउँछ।
नाना नाना नाना, अब तपाईँ बोल्नु के? किन म्युटको म्युट?
बोल्नै बोल्नु म त भोक लाग्यो बोल्दा बोल्दा।
नाना,
हिजो त अनि खै कति मिनट जाँदा पनि के पो अर्जेन्टिनाले गोल एक गोल पनि हालेको थिएन।
नाना त के भयो, म्युटमा छ त किन? दिया के भएको छ नानालाई यार?
15 मिनटमा गोल हाल्नु भनेको अनि त्यो फल भन्छ के भन्छ।
ए नाना तपाईँ बोल्नु अब हटाटा।
कुन नाना
80 मिनट भइसकेको थियो, 80 मिनट
अर्जेन्टिनाले त के
भन्नुभएको, नाम भन्नु न नाम।
हुँदाखेरि 2-0 थियो क्या।
अर्जेन्टिनाले हिजो गोल हालेको थिएन, भरे एकैचोटि पो जिताएको देखाएको।
बहिनी अब फेरि यहाँ कस्तो अहिलेसम्म नखोल्यो। आया मेरो हात अड्क्यो, यहाँ धोका लाग्यो।
उही म त अब सुत्छु ल सबैजनासँग यार।
बहिनी
2 बजेर दिया दिया सबैजना म सुत्छु अब ल, 2 बजे रातिको यार।
ल ल
ल गुड नाइट एभ्री वान यार। उही टाइमै रहेछ मैले।
ओके।
ल एभ्री वान गुड नाइट, फेरि भेटौँ ल। ल
लु त किन चाहिँ पो सुन्दैन रिस उठ्ने।
हुन्छ।
त्यो 2 बजिसकेको छ रातिको, सुतेको छैन।
कस्तो खाले वेटरहरू हेर्नुपर्छ नि, बोलाइदिनुहोस् न। ढुङ्गाले मेरो महिनाको टिनै फुटाइदिन्छ ल, आज भोक लागिसक्यो।
ल दिया
आम्मामा।
हजुर
दिया नाना सबैजना म गएँ ल, bye bye, good night everyone है।
ढुङ्गाले टोङ गरेर हानेको आयो।
हस् हुन्छ।
ल।
ल सुत्नु सुत्नु, यो खोलिदिनु त।
गेटको ढोका बजाएको त होइन पो?
होइन होइन, ढुङ्गाले हाने पनि
आम्मामा। तिनीहरू छेडाइहाल्नुहुन्छ।
सरी त खोल्नु हुँदैन, आज खोल्नै भएको हुन्छ।
भाइहरूले खोल्नुहुन्थ्यो कि
ए
हामी त्यति प्रायः खोल्दैनौँ। ए खोलि नै राखेको छ कि
हँ?
खोलेको छ कि यो चाहिँ।
ए भोक लागिसक्यो मलाई।
पानी पर्नु पो आँटेको छ कि?
Can you give me my please?
खाना केमा छ? जे छ त्यही ल्याइदिनु।
के साह्रो छुच्ची नि हौ लिम्बुनी अरे है। आमामामा, छुच्ची कहाँ हो त हौ? यो त भनेको पो हो त हौ, बोलेको हो कहाँ छुच्ची हुन्छ हौ?
मिट गल्फ चाहिँ धेरैले छोडेको नि।
यहाँ त दिया होस्टले सबै
पोथी त हर्क साम्पाङको जस्तै रहेछ अरे।
छ।
दिया यहाँ त दिया होस्टले सबैको सातो
मिट गल्फ
ला धन्य टिकाइदियो यो पनि फेरि बाँधिएको पनि छ।
खाइदिएछ। म्युटमा बसिराख्नु त सबैजना।
पानीको बोतल दिनु त बहिनी एउटा।
कमिसन अनि 2500 पाउँछ एउटा।
सुक्रराज welcome.
2500।
आया मेरो घाँटी नै दुख्यो धेरै बोलेर। अब मलाई रिस नउठाऊ है केटा, म बोल्न सक्दिनँ।
हेर्नु त, तपाईँले गाली गर्नुभयो र उहाँ त्यो सबैजना म्युटमा डरले सबै डराएछ।
डराओस्।
अनि यता माथि के पो तारा चाहिँ कुन ठाउँबाट हुनुहुन्छ नि? नेटै गयो कि क्या, बोल्नु भएन।
हजुर, म दुबईबाट।